निर्वाचन आयोगद्वारा प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कार्यतालिका सार्वजनिक। तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने प्रदेश नम्बर 2 का सम्पूर्ण शैक्षिक संस्थामा 5 दिन बिदा दिने सरकारको निर्णय। गास बास र कपासको समस्या झेल्दै आएका रौतहट कटहरियाका माझी समुदाय भरपर्दो वासस्थानसँगै शिक्षाको खोजीमा सिंहदरबारको अधिकार गाउँसम्म पुग्ने भएपछि जनकपुरका महिला मतदाता उत्साहित। राप्रपा प्रजातान्त्रिकबाट 3 मन्त्री र 1 राज्यमन्त्रीलाई सहभागी गराउँदै प्रधानमन्त्री देउवाद्वारा इतिहासकै जम्बो मन्त्रीमण्डल गठन। मन्त्रीपरिषद विस्तार आचार संहिता विपरीत भएको भन्दै निर्वाचन आयोगद्वारा असन्तुष्टि व्यक्त। म्यानमारमा रोहिंग्या मुस्लिम समुदायको अस्तित्व मेटाउने प्रयास भएको संयुक्त राष्ट्रसंघको आरोप। र फुटबलका किरण चेम्जोङ र ब्याडमिन्टनकी नङशलदेवी तामाङ खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने पल्सर वर्ष खेलाडी घोषित। पिपल्स चोइस अवार्ड भने कान्छीमाया कोजुलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको हो। राजधानीको कान्तिपथ स्थित आयोगको कार्यालयमा आज बसेको बैठकले प्रतिनिधि सदस्य सभा र प्रदेश सभा सदस्य निर्वाचनको लागि कार्यक्रम स्वीकृत गरेको हो। कार्तिक 5 गते पहिलो चरण र कार्तिक 16 गते दोस्रो चरण निर्वाचनको लागि उम्मेदवारी मनोनयन पत्र दर्ताको समय निर्धारण गरेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। पहिलो चरण निर्वाचनको लागि कार्तिक 8 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चुनाव चिन्ह प्रदान गर्ने ढकालले बताउनुभयो। यस्तै मङ्सिर 21 गते हुने निर्वाचनको लागि कार्तिक 16 गते उम्मेदवारी दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली कार्तिक 19 गते प्रकाशन गर्दै आयोगले सोही दिन चुनाव चिन्ह प्रदान गर्नेछ। यस्तै समानुपातिक निर्वाचनको लागि गत शनिबारबाट दल दर्ता प्रक्रिया सुरु गरेको आयोगले उम्मेद्वारको बन्द सूची बुझाउने दिन भने असोज 29 गतेको लागि तोकिएको छ। सूचीमाथि आवश्यक प्रक्रिया पूरा गरी आयोगले आगामी मङ्सिर 3 गते समानुपातिक प्रणालीतर्फका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका तय गरेको हो। पहिलो चरणको निर्वाचनको लागि आगामी मङ्सिर 10 गते आइतबार र दोस्रो चरणको लागि 21 गते बिहिबार बिहान 7 देखि 5 बजेसम्म मतदान हुने आयोगले जनाएको छ। मङ्सिर 10 गते हिमाली र पहाडी सहित 33 र मङ्सिर 21 गते बाँकी जिल्लामा निर्वाचन हुँदैछ।
सरकारले तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने प्रदेश नम्बर 2 का 8 जिल्लाका शैक्षिक संस्थामा 5 दिन बिदा दिने निर्णय गरेको छ। मन्त्रीमण्डल विस्तारपछि पहिलो पटक सिंहदरबारमा आज बसेको बैठकले आगामी शुक्रबारदेखि मतदानको भोलिपल्ट असोज 3 गतेसम्म बिदा दिने निर्णय गरेको हो। अधिकांश विद्यालय तथा कलेजमा मतदान केन्द्र तोकिएको तथा केहीमा मतगणना समेत हुने भएपछि सरकारले 5 दिन बिदा दिने निर्णय गरेको भूमि सुधार तथा व्यवस्था मन्त्री गोपाल दहितले जानकारी दिनुभयो। यस्तै सरकारले मतदान हुने दिन असोज 2 गते 8 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बैठकले संयुक्त राष्ट्रसंघको 72औं महासभामा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको टोलीलाई सहभागी हुन स्वीकृति प्रदान गरेको छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सम्बन्धी विधेयक तत्काल संसदमा पठाइने निर्णय गर्दै मन्त्री परिषदले प्रधानमन्त्री देउवाको आर्थिक सल्लाहकारमा ज्ञानचन्द्र आचार्यलाई नियुक्त गरेको छ। आचार्य पूर्व परराष्ट्र सचिव हुनुहुन्छ। त्यसैगरी बैठकले भूकम्पपछिको पुनर्निर्माणका लागि दाताको संयुक्त कोष मार्फत विश्व ब्याङ्कले उपलब्ध गराउने 1 अर्ब 5 करोड अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। यस्तै मन्त्री परिषदले विदेशमा रहेका नेपाली नागरिकका सन्तानलाई 4 वर्षका लागि राहदानी दिने निर्णय गरेको छ। यस्तै बैठकले हरेक स्थानीय तहमा महिला, बालबालिका तथा समाज कल्याण शाखा राख्ने निर्णय गरेको मन्त्री आशा कोइरालाले जानकारी दिनुभयो।
रौतहटको कदहरिया नगरपालिका 9 डुम्रियामा रहेको माझी परिवार स्थानीय तह निर्वाचनप्रति बढी नै आशावादी छन्। गाँस बाँस र कपासको दैनिक चिन्तालाई थाती राख्दै 57 घर परिवार भएको सो बस्ती उम्मेद्वार सामु आफ्ना आवश्यकताहरू तेर्स्याइरहेका छन्। तर के निर्वाचित हुने जनप्रतिनिधिले उनीहरूको माग सम्बोधन गर्लान् त? एक रिपोर्ट।
रौतहट कटरियाका माझी परिवारका सदस्य भोट माग्न आएका उम्मेद्वारसँग आफ्नै दुःख बिसाउन व्यस्त भेटिन्छन्। घर, बालबच्चा अध्ययन गर्न विद्यालय, बस्तीमा बिजुली र खानेपानीको उचित व्यवस्था, यिनै माग उनीहरूले भिन्ना भिन्नै चुनाव चिन्ह र झण्डा बोकेर आउने गरेका उम्मेद्वार सामु तेर्स्याउने गरेका छन्। उम्मेद्वार पनि माग पूरा गर्ने आश्वासन दिँदैछन्, तर अघिल्लो निर्वाचन झैं यो पटक पनि असोज 3 गतेदेखि नै नेताहरू हराउने हुन् कि भन्ने चिन्ता पनि मुसहर बस्तीमा उत्तिकै छ। स्थानीय कालीचन माझी।
सब त भोटे मगैत बा।
माने भोट मांगते तो ओकर बदला में कुछ करेला कहै कि बिजली बत्ती न है या
कुसो कुसो न बा कहैत बना सना करेला, खाली खाली भोट दिया, भोट दिया, कुसो न बा कहैत करेला, न नहाइत न धोआइत बा।
स्कूल है।
पढ़ावेला त बोलू चुनाव के बाद में सब पढ़ी लिखी, ये बात तब कहलक।
57 घर परिवार बसोबास गर्ने सो बस्ती पुग्दा जो कोही पनि उनीहरूको अवस्थाबारे सहजै अनुमान लगाउन सक्छन्। 300 को हाराहारीमा रहेका मुसहर बालबालिकाले विद्यालय देखेका छैनन्। आफूले नपढे पनि बालबच्चा भने शिक्षित होउन् भन्ने चाहना माझी अगुवामा उत्तिकै छ। तर विगतका निर्वाचनबाट पाठ सिकेका उनीहरू यसपटक भने गल्ती दोहोर्याउने पक्षमा छैनन्। स्थानीय नथुनी माझी आफूहरू अनपढ भए पनि नेपाली राजनीतिबारे भने पछिल्लो समय जानकार रहेको दावी गर्छन्।
भोट खेर नजानलाई चाहिँ हामीले चाहिँ एकदम हामीप्रति सहानुभूति देखाउने, हाम्रो समस्यालाई बुझ्ने, हैन, हाम्रो समुदायलाई अगाडि बढाउने, हामी अब त्यस्ता उम्मेदवारलाई खोजेर भोट दिने पक्षमा छौँ।
निर्वाचन अघि मुसहर बस्तीबारे जानकारी नै नभएका उम्मेद्वार चिल्ला गाडीमा हुइकिँदा स्थानीय बीच निर्वाचनको काने खुसी सुरु हुने गरेको छ। भोट लिएर पछि व्यवस्था गर्ने पुरानो परिपाटीलाई यसपटक भने राम्रै झापड हान्ने सोच छ नथुनीको।
खाना लाउन बस्नलाई एकदम अप्ठ्यारो छ। अब नेताहरू आउँछन्, भन्छ कि ठिक छ मलाई भोट दिनुहोस्, हामी तपाईँको गासको व्यवस्था मिलाइदिन्छु, बाँसको व्यवस्था मिलाइदिन्छु, बिजुली बत्तीको व्यवस्था मिलाइदिन्छु, तर भोट लिएर गएपछि अवस्था जस्ताको तस्तै हो।
स्थानीय तरहरी खोलाको बाढी किनारमा वर्षेनी कटेरो फेर्न बाध्य उनीहरू अब भने एउटा शिक्षित र समृद्ध बस्तीको पर्खाइमा छन्। उचित वास र शिक्षा नै आफूहरूको मुख्य माग रहेको माझी अगुवा विनोद माझी बताउँछन्।
सबभन्दा पहिला त यहाँ शिक्षाको कमी रहेछ। अब त्यसमा आर्थिक अवस्था कमजोर छ। बाढी आएपछि रातभरि सुत्न पाउँदैन, मान सम्मान जति छ त्यो पनि बगाएर लान्छ यो खोलाको छेउमा। धेरै समस्या छ। एउटा यहाँ कल छ त्यो पनि अब जान्छ होला, यसपालिको बाढीमा होला। तिनीहरू त भन्छन् कि मलाई भोट दिनु, मलाई भोट दिनु। हामी त भन्छौँ हाम्रो यस्तो यस्तो समस्या छ, यहाँ स्कुल बनाइदिनुहोस्, त्यसको लागि कोही सुनेको छैन।
बिहान खाए बेलुका के खाने र बिहान उठ्दा खोला किनारको बस्ती रहन्न कि भन्ने चिन्ताले पीडित उनीहरू अब निर्वाचित हुने जनप्रतिनिधिमा भर पर्दैछन्। तर खोला तरियो लौरो बिर्सियो भन्ने नेपाली कथन जस्तै विगतमा झैं माझी बस्तीले निर्वाचनपछि पनि जनप्रतिनिधिको अनुहार देख्न पाउलान् त? रेडियो कान्तिपुरका लागि सहकर्मी पवन यादवको सहयोगमा प्रकाश पाठक, कटहरिया, रौतहट।
धनुषाको जनकपुर उपमहानगरपालिका सहित 18वटै स्थानीय तहमा महिला जनप्रतिनिधि बन्ने भएपछि मतदाता उत्साहित छन्। सधैँ घर व्यवहारमा सीमित महिला स्थानीय निर्वाचन मार्फत आफ्नो हक अधिकार स्थापित गर्न लालयित छन्। सिंहदरबारको अधिकार गाउँसम्म पुर्याइने नारालाई जनकपुरका महिला भरपूर उपयोग गर्ने पक्षमा छन्।
सीता चौधरी।
सोनावती ठाकुर। हाम्रो महिला के दू हक दू।
महिला में ओहि महिला के कह सकै छी, उ महिला के अगाडि जाके कहत, उ हमरा बेटियो के जते बेटा के हक है ओते बेटियो के हक जाइत रही त पढ़बै कते पढ़बै लिखबै त नहीं त हम छोट जाइ छी त हम छोट केना रहबै, ओहिके लागि त हमरा हक हिस्सा चाही, हमरा पैसा नहीं हो त ओहिके लागि हमरा मदद करू।
तते बेटियों के हक है। हाँ।
हमरो बाल बच्चा हम दलित छी त हमरो बाल बच्चा पढ़त।
बेटा बेटी एके ओते दुख बेटो में ओते दुख बेटियों में तकलीफ।
यो आवाज जनकपुर उपमहानगरपालिकाबाट भित्ता मोडमा जाने बाटो नजिकै रहेको वडा नम्बर 23 अवस्थित लादोका महिलाहरूको हो। स्थानीय निर्वाचनमा महिला समेत प्रतिनिधि भएकाले आफ्ना गुनासो सुन्नेमा उनीहरू विश्वस्त छन्। राजमार्ग नजिकै रहेको र उपमहानगरपालिका भित्र पर्ने यस क्षेत्रमा अव्यवस्थित चौपाया, शिक्षा, रोजगारी लगायतका समस्या छ। यी समस्या समाधानका लागि कसरी अघि बढ्न सकिन्छ भन्ने कुरामा भने उनीहरू जानकार छन्। स्थानीय उम्मेद्वार गीता देवी ठाकुर।
गाउँ घरमे कोनो लेडीज के कोनो समस्या भेलै तऽ सब ने ऊपर में जोर दिए सकै छी। कोनो चीज के बजट एलै ओहिमे लेडीज में लेडीजो के हक होबक चाही ताहिके अथी के लागि।
विभिन्न कुरीति र पछौटेपनबाट महिलालाई माथि उठाउन यहाँका मतदाता मात्र होइनन्, उम्मेद्वार दिएका व्यक्ति समेत तम्सिएका छन्। महिला सशक्तिकरणका साथै समग्र जनकपुरको आर्थिक विकासमा आफू नेतृत्वदायी पदमा आए सम्भव गराउने प्रतिबद्धता जनाउनुहुन्छ जनकपुर उपमहानगरपालिकामा राप्रपाबाट मेयर पदमा उम्मेदवारी दिनुभएकी राजकुमारी शाह।
महिलाको अधिकार दिन त भनेको छ, तर कागजमा मात्रै सीमित हुन्छ। जुन अफिसमा काम गर्दा वा कहीँ चेलीबेटीको कुनै काम लाग्यो भने जहाँ पनि शोषण हुन्छ, शासत हुन्छ, त्यसको कहिले महिलाको अधिकारको पुरा युज भइरहेको छैन। जनकपुरको विकासको लागि म सक्दो कोसिस गर्छु कि यो विकास राम्रो होस्।
महिलालाई सशक्त बनाउन र उनीहरूको क्षमता अभिवृद्धिका लागि समेत स्थानीय तहको निर्वाचनमा मेयर उपमेयरमा उम्मेदवारी दिनु समेत उपलब्धि भएको राजनीतिक कर्मी तथा सामाजिक अभियन्ताको बुझाइ छ। महिला उम्मेद्वार अवसर पाएमा महिलाका मुद्दा र विकासका एजेन्डा स्थापित गराउन अब्बल भएको उनीहरूको राय छ। एमालेकी जुली महतो र जनकपुर जेसिसकी उपाध्यक्ष विजेता झा।
पुरुषको सट्टामा चाहिँ भ्रष्टाचारी पनि कम गर्ने, व्यवस्थापन पक्ष चाहिँ बलियो हुने, विकास कोमा, राजनैतिककोमा, सामाजिककोमा सबैमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
मधेसमा महिलालाई अलिकति कहीँ न कहीँ कन्जर्भेटिभ सोचबाट हेरिरहेका हुन्छन्। महिलालाई त्यति चाहिँ फ्रिडमहरू पनि दिइरहेको छैन। सबै कुनै पनि निकायमा प्रमुखमा हामी हेर्न चाहिँ अलिक गाह्रै भइरहेको छ, महिलाहरूलाई धेरै नै गाह्रो भइरहेको छ।
ऐतिहासिक महत्व बोकेको प्रसिद्ध जनकपुरमा महिला नेतृत्वदायी भूमिकामा आए सामाजिक आर्थिक विकास गर्ने पक्षलाई पनि समेटेर लैजाने बुद्धिजीवीको बुझाइ छ। प्राध्यापक डाक्टर सूर्यनाथ मिश्र।
पुरुष प्रधान मानसिकता कि महिलासँग क्षमता कम छ, पुरुषसँग बढी छ भन्ने क्षमता, यो मानसिकताबाट यहाँ ग्रसित भएको छ। जबकि यहाँ त सीताको धरती हो नि त, सीताले प्रमुख स्थान पाउनुपर्ने।
महिलाका समस्यासँग त महिलाहरू बुजुर्ग नै हुन्छन्। महिलाले नेतृत्वदायी भूमिका पाए आर्थिक विकास र सामाजिक रूपान्तरण गर्न सक्छन् भन्ने कुरा साबित गर्न पनि जनकपुरमा महिला नेतृत्वको आवश्यक छ। रेडियो कान्तिपुरका लागि सहकर्मी श्याम सुन्दर शशीका साथमा तारा ढकाल, जनकपुर।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकबाट 3 मन्त्री र 1 राज्यमन्त्रीलाई सहभागी गराउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले आज पाँचौं पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रजातान्त्रिकबाट 3 मन्त्री र 1 राज्यमन्त्री थप गरी प्रधानमन्त्री देउवाले इतिहासकै जम्बो 54 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको हो। संसदमा 18 सदस्य रहेको राप्रपा प्रजातान्त्रिकबाट मन्त्रीमण्डलमा दीपक बोहराले विज्ञान तथा प्रविधि, विक्रम पाण्डेले वन तथा भू संरक्षण र सुनिल बहादुर थापाले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। शीतल निवासमा आज एक समारोहबीच तीनैजना मन्त्रीले शपथ लिनुभयो। रेशम लामाले उद्योग तथा उद्योग राज्य मन्त्रीमा शपथ लिनुभएको छ। नवनियुक्त मन्त्रीहरूले आजैदेखि कार्यभार सम्हाल्नु भएको छ।
यसैबीच निर्वाचन आयोगले मन्त्रीपरिषद विस्तार आचार संहिता विपरीत भएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरे लगत्तै आज आयोगले विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आचार संहिता विपरीत सरकार विस्तार भएको ठहर गरेको छ। आयोगले भदौ 15 गते नै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई 7 बुँदे निर्देशन दिँदै नेपाल सरकारबाट कुनै पनि सुविधा हुने पद तथा निकायमा राजनीतिक नियुक्ति नगर्न निर्देशन दिएको थियो। आयोगले मन्त्रीपरिषद विस्तार कार्यले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनमा असर पर्न सक्ने भएकाले त्यस्ता कार्य नगर्न ध्यानाकर्षण गराएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्न भन्दै खरिद गरेको जग्गामा भ्रष्टाचार भएको संसदीय समितिले निष्कर्ष निकालेको छ। समितिले भ्रष्टाचारमा संलग्नलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। संसदको उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले स्थलगत अवलोकनपछि जग्गा खरिदमा भ्रष्टाचार भएको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको हो। सुभाष चन्द्र शाह ठाकुरी संयोजकत्वको आपूर्ति उपसमितिले निगमले जग्गा खरिद गरेको स्थान झापा, सर्लाही, चितवन र रूपन्देहीमा स्थलगत अध्ययनपछि साबिकको भन्दा 4 गुणा बढी मूल्य तिरेर जग्गा खरिदमा व्यापक भ्रष्टाचार गरेको प्रतिवेदनमा समितिमा बुझाएको हो। जग्गा खरिदमा आपूर्ति मन्त्रालय, आयल निगम, मालपोत कार्यालय, तत्कालीन गाविस सचिव र बिचौलियाको समेत संलग्नता रहेको प्रतिवेदनमा उल्लेख छ। यस्तै समितिले जग्गा खरिदका क्रममा जग्गा प्राप्ति सम्बन्धी ऐन र सार्वजनिक खरिद ऐनको ठाडो उल्लङ्घन गरेको निष्कर्ष निकालेको छ। उपसमितिको प्रतिवेदनमा निगमले तत्कालीन सञ्चालक समिति, जग्गा छनौट गर्न गठित उपसमिति र संलग्न पदाधिकारीलाई कारवाही गर्न सिफारिस गरिएको छ। बोलपत्रका माध्यमबाट खरिद गर्दा समेत लागत अनुमान तयार गरिएको नगरिएको, सार्वजनिक खरिद गर्दा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता, विश्वसनीयता जस्ता सार्वजनिक खरिदका सिद्धान्तलाई ध्यान नदिएको, मूल्य, गुणस्तर र आवश्यकताको पक्षलाई नहेरिएको पनि प्रतिवेदनमा जनाइएको छ। निगमको जग्गा खरिद सम्बन्धी विषयमा आवश्यक छानबिन र अनुसन्धान गर्नुपर्ने भएकाले संसद नियमावली 2073 को नियम 182 बमोजिम छानबिनको दायरामा ल्याउन समितिले आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै उपसमितिको प्रतिवेदन संसद बैठकमा पेश गर्ने निर्णय भएको समिति सभापति भीष्मराज आङदाम्बेले जानकारी दिनुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही पुराना र मधेस केन्द्रित दलले मतदाता आकर्षित गर्न ठूलो रकम खर्चेको आरोप लगाउनु भएको छ। असोज 2 गते हुने चुनावका लागि केही दलले भोज बतेर गर्नुका साथै ठूलो रकम खर्चेर मतदाता किनेको अध्यक्ष दाहालको दावी थियो। सिन्धुलीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले 2 नम्बर प्रदेशको चुनावमा माओवादी केन्द्र पहिलो बन्ने दावी गर्नुभयो। दाहालले भन्नुभयो, मादक पदार्थ वितरण गर्ने, दशौं टन मासु बाँड्ने तथा महिलालाई साडी र त्यो भित्र 1000का दरले रकम बाँडेर भोट किनिरहेको आफूलाई सूचना आएको छ। पहाडमा भन्दा तराईमा चुनावी रौनक बढेको भन्दै अध्यक्ष दाहालले अब संविधान कार्यान्वयन भइसकेको आभास आफूलाई भएको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विद्युत प्राधिकरणका पूर्व कर्मचारी विरुद्ध करिब 3 करोड रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारले नेपाल विद्युत प्राधिकरण उत्पादन सञ्चालन तथा सम्भार विभागको पूर्व महाप्रबन्धक महेन्द्रलाल श्रेष्ठलाई 2,88,82,891 रुपैयाँ बिगो कायम गरी आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। श्रेष्ठले विद्युत प्राधिकरणको महाप्रबन्धक पदमा कायम रहँदा पदीय जिम्मेवारीको दुरुपयोग गरी भ्रष्टाचार गरेको अख्तियारको दावी छ। श्रेष्ठ तथा परिवारका सदस्यको नाममा रहेको सम्पत्तिको छानबिन गर्दा आय आर्जन गरेको वैध आयको तुलनामा 2,88,82,891 रुपैयाँ बराबरको सम्पत्ति अवैध रूपमा आर्जन गरेको अख्तियारले जनाएको छ।
स्थानीय विकास अधिकारी नतोकिएका कारण जिल्ला समन्वय समिति गठन हुन नसकेको नवलपरासीमा स्थानीय विकास मन्त्रालयले दुईजना स्थानीय विकास अधिकारी खटाएको छ। प्रदेश सीमाङ्कनका क्रममा टुक्रिएको नवलपरासीलाई निर्वाचन आयोगले दुई जिल्ला कायम गर्दै जिल्ला समन्वय समिति गठन गर्ने निर्णय गरेपछि स्थानीय विकास मन्त्रालयले दुईजना स्थानीय विकास अधिकारी नियुक्त गरेको हो। मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङका अनुसार पूर्वी नवलपरासीका लागि मुगुका स्थानीय विकास अधिकारी विजय पौडेललाई सरुवा गरिएको छ। यस्तै पश्चिम नवलपरासीमा हाल बाजुरामा रहेका स्थानीय विकास अधिकारी प्रकाश पौडेललाई नियुक्त गरिएको छ।
यस वर्ष थप 6 जिल्लाका बालबालिकालाई बाल पोषण भत्ता वितरण गर्ने तयारी स्वरूप आन्तरिक गृह कार्यमा जुटिरहेको सरकारले जनाएको छ। केन्द्रीय पञ्जीकरण विभागका महानिर्देशक अनिल कुमार ठाकुरले आन्तरिक गृह कार्य भइरहेकाले चाँडै अति गरिबीको सूचाङ्कमा परेका 6 जिल्लाका बालबालिकालाई भत्ता वितरण गरिने बताउनुभयो। विभागले अति गरिबीको सूचाङ्कमा परेका 5 वर्ष मुनिका बालबालिकालाई 400 रुपैयाँका दरले भत्ता दिने गरेको छ। कैलाली, महोत्तरी, सर्लाही, बाजुरा, बझाङ लगायतका जिल्लाका बालबालिकालाई भत्ता वितरण गर्ने तयारी भए पनि निर्णय भने भइ नसकेको महानिर्देशक ठाकुरले जानकारी दिनुभयो।
बर्दियाका बाढी पीडितहरूले आफूहरूलाई माओवादी केन्द्रका कार्यकर्ताले ज्यान मार्ने धम्की दिएको आरोप लगाएका छन्। राहत वितरणमा जनप्रतिनिधिले पक्षपात गरेको भन्दै प्रहरीमा उजुरी गरेपछि माओवादी केन्द्रका कार्यकर्ताले आफूहरूको घर घेराउ गर्दै ज्यान मार्ने धम्की दिएको उनीहरूको आरोप छ। घर डुबानमा नपरेका कार्यकर्तालाई समेत राहत रकम वितरण गरेपछि बाढी पीडितले विरोध जनाएका थिए। विरोध गर्नेमाथि आक्रमण हुन थालेपछि गाउँमा त्रास फैलिएको अगुवा महावीर गोडियाले बताउनुभयो। स्थानीयले सुरक्षाको माग गर्दै स्थानीय प्रशासनमा उजुरी गरेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। आक्रमण गर्ने र धम्की दिनेलाई प्रहरीले पक्राउ नगरेको पीडितहरूको गुनासो छ। गत साउन 28 गते आएको बाढीका कारण सो क्षेत्रको 95% भूभाग डुबानमा परेको थियो।
जाजरकोटको कुसे गाउँपालिका 5 जहर गाउँमा भाइरल ज्वरोको कारण 4 वर्षीय ओमप्रकाश थापाको मृत्यु भएको छ। भाइरल ज्वरोले 2 दिनदेखि थलिएका उनको स्थानीय मेडिकलमा उपचारको क्रममा आज मृत्यु भएको हो। भाइरल ज्वरोको संक्रमण खुर्पा, जहरगाउँ, तर्पेना, समाकोट लगायतका गाउँमा फैलिएको छ। बिरामीलाई घाँटी दुख्ने, लगातार ज्वरो आउने, टाउको दुख्ने, नाकबाट पानी बग्ने, आँखा रातो हुने लगायतका लक्षण देखा परेको स्थानीयले बताए।
भन्सार छली ल्याइएका लाखौं मूल्य बराबरका ट्याक्सीमा जडान हुने मिटरसहित एकजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। काठमाडौँ वडा नम्बर 16 अन्तर्गतका क्षेत्रमा केही समय यता भन्सार छली ल्याएका सामान बिक्री गर्दै आएका दोलखाका 27 वर्षीय धीरेन्द्र फुयाललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। उनको साथबाट करिब 22,40,000 मूल्य पर्ने 224 थान ट्याक्सीमा जडान हुने मिटर बरामद भएको छ। उनलाई आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान विभागमा बुझाइएको सीआईबीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैङ्कमा 30 वर्षे सेवा अवधिको प्रावधान हटाउन लागि भन्दै विरोधमा उत्रिएका कर्मचारीहरूले आज गभर्नर चिरञ्जीवी नेपाललाई घेराउ गरेका छन्। वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत बैङ्क तथा अन्य सरकारी बैङ्कमा लागू गरिएको 30 वर्षे सेवा अवधिको प्रावधान हटाएर 58 वर्षे उमेर हद मात्रै लागू गर्न बैङ्कका उच्च अधिकारीहरू नै लागेको भन्दै विरोधमा उत्रिएको नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले गभर्नर नेपाललाई 1 घण्टा घेराउ गरेका हुन्। 30 वर्ष सेवा अवधिको प्रावधान हटाएर 58 वर्ष उमेरको हद मात्रै लागू गर्ने गरी विनियमावली संशोधनका लागि समिति समेत बनेको छ।
नयाँ औद्योगिक व्यवसाय ऐन कार्यान्वयनमा आएसँगै स्वत खारेजीमा परेका 1500 भन्दा बढी उद्योगले सञ्चालनका लागि अन्तिम मौका पाउने भएका छन्। सरकारले त्यस्ता उद्योगलाई नवीकरण वा सञ्चालनमा ल्याउन 3 महिनाको म्याद दिने निर्णय गरेको उद्योग मन्त्रालय अन्तर्गतको औद्योगिक प्रवर्धन महाशाखा प्रमुख प्रदीप कोइरालाले जानकारी दिनुभयो। उद्योग मन्त्रालयले यस्ता उद्योगको म्याद थप गर्न मिल्ने नमिल्ने बारे रायका लागि कानून मन्त्रालयमा पठाएकाले बाधा अड्काउ फोकाउ अन्तर्गत नियमावलीबाट म्याद थप गर्न मिल्ने जनाएपछि मन्त्रीपरिषदको बैठकले 3 महिना म्याद थप गर्ने निर्णय गरेको थियो। सरकारले गत मङ्सिर 7 गते लागू गरेको औद्योगिक व्यवसाय ऐन 2073मा उद्योग दर्ता भएपछि निश्चित समयमा सञ्चालनमा नआए खारेज गर्ने प्रावधान छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार प्रमुख जेइद राहद अल हुसैनले म्यानमार सरकारले आदिवासी रोहिंग्या मुसलमान समुदायको अस्तित्व मेटाउने प्रयास गरेको आरोप लगाउनु भएको छ। रोहिंग्यामाथि सेनाले गरिरहेको अत्याचार तत्काल रोक्न म्यानमार सरकारलाई हुसैनको आग्रह थियो। यद्यपि म्यानमार सरकारले भने हुसैनको आरोपको खण्डन गर्दै रोहिंग्या विद्रोहीमाथि मात्रै कारवाही गरिएको दावी गरेको छ। गत अगस्त 25मा केही रोहिंग्या विद्रोहीले एउटा प्रहरी चौकीमा आक्रमण गरेपछि हिंसा सुरु भएको थियो। त्यसयता भड्किएको हिंसाका कारण अहिलेसम्म 2,94,000 रोहिंग्याले बङ्गलादेशमा शरण लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। फुटबलका किरणकुमार चेम्जोङ र ब्याडमिन्टनकी नङशलदेवी तामाङले बजाज पल्सर स्पोर्ट्स अवार्डको उपाधि जितेका छन्। 2073 सालभरि उत्कृष्ट प्रदर्शन गरेका किरणले पुरुषतर्फ र नङसलले महिलातर्फको वर्ष खेलाडीको उपाधि उचालेका हुन्। नेपाल खेलकुद पत्रकार मञ्चले काठमाडौँमा आज एक कार्यक्रमको आयोजना गरी उत्कृष्ट 5 मनोनयनबाट चेम्जोङ र तामाङलाई वर्ष खेलाडी घोषणा गरेको हो। अवार्ड विजेता दुवै खेलाडीले उपाधिसँगै पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। खेलकुद पत्रकार मञ्चले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट गल्फका पहिलो नेपाली प्रो घनश्याम थापालाई सम्मान गरेको छ। पिपल्स चोइस अवार्डको उपाधि एथलेटिक्सकी कान्छीमाया कोजुले प्राप्त गर्दा वर्ष प्रशिक्षकको अवार्ड भने एथलेटिक्सका पुष्पराज ओझाले हात पारे। दुवैले मोटरसाइकल जिते। वर्ष युवा खेलाडीको उपाधि जुडोकी मनिता श्रेष्ठले प्राप्त गरिन्। त्यस्तै फरक ढंगले सक्षम रहेका खेलाडीले पाउने पारा एथलेटको उपाधि ब्लाइन्ड क्रिकेटर पदम बडेलालाई दिइयो। राष्ट्रिय पुरुष भलिबल टोलीले टिम अफ the इयरको उपाधि प्राप्त गर्दा विशेष अवार्डबाट जुडो प्रशिक्षण केन्द्र पामलाई सम्मानित गरिएको थियो। सबै स्पर्धाका विजेताले 50,000 रुपियाँ प्राप्त गरेका छन्।
स्पिनर सन्दीप लामिछानेले चमत्कारिक बलिङ गरेपछि ACC under 19 Eastern regional cricket च्याम्पियनसिपमा नेपालले थाइल्यान्ड विरुद्ध 255 रनको फराकिलो जित निकालेको छ। 282 रनको लक्ष्य पछ्याएको थाई टिमलाई 10 ओभरमा 26 रनमा समेट्दै नेपालले शानदार सुरुवात गरेको हो। सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 7 विकेट लिएपछि नेपालले फराकिलो अन्तरको जित आत्मसात गर्यो। 4 ओभर बलिङ गरेका लामिछानेले 5 रन मात्र खर्चेर सर्वाधिक 7 विकेट लिए। दिपेन्द्र सिंह ऐरी, किशोर महतो र नन्दन यादवले एक एक विकेट लिए। नेपाल बलर सामु निरीह साबित हुँदै कुनै पनि थाई ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। यसअघि टिम टस जितेर थाइल्यान्डले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले पुरै ओभर खेल्दै 7 विकेट गुमाएर 281 रनको योगफल तयार पारेको थियो। नेपालको लागि अनिल कुमार शाहले सर्वाधिक 91 रन बनाए।
लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लबले प्रथम ई प्लानेट जेसिस कप फुटबलको उपाधि जितेको छ। चितवनको नारायणगढ स्थित क्याम्पाचोरमा आज भएको फाइनलमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 पराजित गर्दै पहिलो संस्करणको उपाधि जितेको हो। मनाङको जितमा दुवै गोल सुजल श्रेष्ठले पहिलो हाफमा गरेका थिए। 64औं मिनटमा हरि कार्कीले एपीएफका लागि सान्त्वना गोल फर्काएका थिए। उपाधिसँगै मनाङले 3,50,000 रुपियाँ प्राप्त गर्यो भने उपविजेता एपीएफले 1,75,000 रुपियाँमा चित्त बुझायो। जाँदा जाँदै the news maker of the day वर्षभरि गरेको प्रदर्शन तथा समर्थकको भोटिङका आधारमा खेलकुद पत्रकार मञ्चले आज खेलकुद क्षेत्रका विभिन्न विधाका 8 व्यक्तिलाई सम्मान गरेको छ। राजधानीमा आज आयोजित विशेष कार्यक्रमबीच खेलकुद पत्रकार मञ्चले वर्षेनी प्रदान गर्दै आएको अवार्डबाट यस वर्ष पनि सम्मान गरेको हो। सम्मानित हुनेमा राष्ट्रिय फुटबल टिमका गोलकिपर किरण चेम्जोङ, ब्याडमिन्टनकी नङशलदेवी तामाङ, एथलेटिक्सकी कान्छीमाया कोजु, एथलेटिक्सका प्रशिक्षक पुष्पराज ओझा, पहिलो नेपाली प्रो घनश्याम थापा, जुडोकी मनिता श्रेष्ठ, ब्लाइन्ड क्रिकेटर पदम बडेला र राष्ट्रिय पुरुष भलिबल टोली रहेको छ। सहकर्मी तेजेन्द्र काफ्लेले उत्कृष्ट प्रशिक्षक अवार्ड पाउन सफल एथलेटिक्सका पुष्पराज ओझासँग कुराकानी गर्नुभएको छ। सोही कुराकानीलाई आजको the news maker of the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। सहकर्मी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार, शुभरात्रि।
The news maker of the day.
सबैभन्दा सुरुमा त यहाँलाई उत्कृष्ट प्रशिक्षक चुनिनु भएकोमा धेरै धेरै बधाई छ।
धन्यवाद, thank you.
यस प्रकारको अवार्डले खेलकुद क्षेत्रमा कस्तो प्रभाव पार्छ?
अब यसले त धेरै राम्रो नै प्रभाव पार्छ। यो जुन पल्सर अवार्ड जस्तो जुन खेलकुद पत्रकार मञ्चले गरिरहेको छ, यसले त के छ भने खेलाडी र प्रशिक्षकलाई नै यसले प्रभाव पार्छ। खेलको लागि केही गर्यो भने केही गर्दाखेरि चाहिँ सफलमा पुगिन्छ, ढिलो भए पनि सफलतामा पुग्न सकिन्छ भन्ने चाहिँ यसले चाहिँ प्रभाव पारेकै हुन्छ।
यो अवार्डबाट आगामी दिनमा यहाँको जीवनमा कस्तो खालको परिवर्तन ल्याउने सम्भावना छ?
यसले त के छ भने म पनि लामो समयदेखि नै खेलकुदमा लागेको होइन। म त पहिला म खेलाडीबाट अब एउटा प्रशिक्षक भएर प्रशिक्षकमा पनि मैले लामो समय नै काम गरेँ र अहिले आएर चाहिँ मैले अब यो पाउँदाखेरि चाहिँ अझै चाहिँ मैले अझै काम गर्नुपर्छ, अझै चाहिँ मलाई काम गर्ने हौसला पनि दिएको छ, अझै योभन्दा पनि राम्रो गर्न सकौँ भन्ने चाहिँ मलाई प्रेरणा मिलेको छ यो अवार्डले चाहिँ मलाई।
नेपालको खेलकुद क्षेत्र आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने यहाँको अनुमान हो?
अब यसमा चाहिँ के छ भने अब राष्ट्रले पनि अब खेलकुद परिषद भनौँ न, खेल संस्थाहरूले पनि चाहिँ आगामी जस्तो अब खेलहरूलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ हरेक चिजको जस्तो इन्फ्रास्ट्रक्चरहरू होइन, खेलाडीलाई चाहिँ दिने सुविधाहरू त्यो सबै दिन सक्यो र राम्रो गरेको खेलाडीलाई प्रशिक्षकहरूलाई चाहिँ यसरी नै खेलकुद पत्रकार मञ्चले गरे जस्तो चाहिँ खेलकुद संस्थाहरूले पनि यसरी चाहिँ सम्मान गर्दै जानुपर्छ। त्यो गएपछि चाहिँ खेलकुद पनि विकास हुँदै जान्छ, खेलाडीलाई पनि त्यही अनुसारको सम्मान फेसिलिटी पनि भयो भने बढ्दै जान्छ खेलकुद।
The news maker of the day.